सरकारले तत्काल विदेशी ज्वाइँलाई अंगिकृत नागरिकता दिन नसकिने अडान राखेको छ। गृहसचिव प्रेमकुमार राईले तत्काल विदेशी ज्वाइँलाई नेपालको अंगिकृत नागरिकता दिने पक्षमा सरकार नरहेको प्रश्न पार्नु भएको हो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महिला सांसदहरूले छोरीले विवाह गरेर ल्याएका ज्वाइँलाई पनि विदेशी बुहारीलाई जसरी नै अंगिकृत नागरिकता दिनुपर्ने तर्क गरिरहेका बेला गृहसचिव राईले त्यसका लागि हतारिएर तत्काल निर्णय गर्न नसकिने बताउनु भएको हो।
महिला र पुरुषको सम्बन्धमा चाहिँ कहाँ कति ठाउँ चाहिँ हामीलाई चाहिँ त्यस्ता त्यसले इम्प्लिकेसन पार्छ, त्यसको पनि बृहत्तर हामीले चाहिँ अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र त्यसबाट चाहिँ अध्ययन गरेर अनुसन्धानबाट फाइन्डिङ कहाँ कहाँ इफेक्ट पर्छ त, त्यसको इम्प्लिकेसन कहाँ पर्छ भन्ने खालका कुराहरू अध्ययन पश्चात मात्रै त्यो कुरालाई ल्याउन सकिन्छ। त्यसैले 2-4 वर्ष, 2-3 वर्ष चाहिँ अध्ययन गर्नै लाग्छ त्यो, यदि हामीले गर्ने नै हो भने। त्यसै हामीले चाहिँ जान सक्दैनौँ।
बैठकमा समितिकी सदस्य यशोदा सुवेदी गुरुङ, दिलेन्द्र प्रसाद बडो, प्रेम सुवाल लगायतका सांसदहरूले आफ्नो धारणा राखेका थिए।